तिमीलाई पीडा भएको खबर सुन्ने बित्तिकै मेरो मन आफै भित्रबाट भाँचिन थाल्छ, जस्तो त्यो दुःख मेरो आफ्नै हो। तिम्रो आँखामा आँसु देख्दा मेरो मन शान्त रहन सक्दैन, भित्र कतै गहिरो चिसोपन फैलिन्छ। तिमी दुखी हुँदा म टाढा भए पनि मेरो भावना तिमीमै पुगेर रोइरहेको हुन्छ। तिम्रो मुस्कान हराएको देख्दा मेरो मनले पनि आफ्नो खुसी गुमाएको जस्तो महसुस गर्छ। तिमीलाई चोट लागेको कल्पनाले नै मेरो हृदय भारी भएर आउँछ। तिमी दुखी हुँदा मेरो मन चुप बस्न सक्दैन, भित्रभित्रै पीडा बग्न थाल्छ। तिम्रो दुःखलाई आफ्नो जस्तो महसुस गर्ने यो भावना शब्दमा बयान गर्न गाह्रो छ। तिमी पीडामा हुँदा मेरो आत्मा पनि असहज भएर रोइरहेको हुन्छ। तिम्रो अनुहारमा उदासी देख्दा मेरो भित्रको शान्ति हराइदिन्छ। तिमी दुखी हुँदा मेरो मनले सधैँ तिमीलाई सम्हाल्न खोजिरहन्छ। तिम्रो आँखामा आँसु देखिँदा मेरो मनले पनि सहन सक्दैन। तिमी दुखी हुँदा म बाहिर शान्त देखिए पनि भित्र टुटिरहेको हुन्छु। तिम्रो पीडाले मेरो मनलाई गहिरो रूपमा छोइदिन्छ। तिमीलाई दुःख लागेको महसुस हुँदा मेरो हृदय पनि भारी हुन्छ। तिम्रो दुःख मेरो लागि आफ्नै चोट जस्तो लाग्छ। तिमी पीडामा हुँदा मेरो मन आफै रोइरहेको हुन्छ। तिम्रो उदासीले मेरो भित्रको उज्यालो पनि कमजोर बनाइदिन्छ। तिमी दुखी हुँदा मेरो सोच सबै तिमीमै अड्किन्छ। तिम्रो पीडामा मेरो मन सधैँ साथ दिन चाहन्छ। तिमीलाई दुःख लागेको थाहा पाउँदा मेरो आत्मा पनि अस्थिर हुन्छ। तिम्रो आँसु देख्दा मेरो मनले शान्त बस्न सक्दैन। तिमी दुखी हुँदा मेरो हरेक सास भारी महसुस हुन्छ। तिम्रो पीडाले मेरो मनलाई भित्रैबाट हल्लाइदिन्छ। तिमीलाई देख्दा मुस्कान हराएको छ भन्ने मेरो मन पनि भाँचिन्छ। तिम्रो दुःख मेरो लागि सबैभन्दा ठुलो असहज हो। तिमी पीडामा हुँदा म आफैलाई सम्हाल्न सक्दिनँ। तिम्रो उदासीले मेरो मनमा गहिरो खालीपन बनाइदिन्छ। तिमी दुखी हुँदा मेरो भित्रको शान्ति पनि हराउँछ। तिम्रो आँसु मेरो मनको कमजोरी जस्तो महसुस हुन्छ। तिमीलाई दुःख लागेको देख्दा मेरो मन पनि चुप लाग्दैन। तिम्रो पीडा सुन्दा मेरो मन आफैसँग लड्न थाल्छ। तिमी दुखी हुँदा मेरो भावनाले सीमा पार गर्छ। तिम्रो दुःख मेरो मनभित्र गहिरो चोट बनेर बस्छ। तिमीलाई पीडा भएको खबरले मलाई भित्रै भट्काइदिन्छ। तिम्रो उदासी मेरो मनको सबैभन्दा कमजोर ठाउँ हो। तिमी दुखी हुँदा मेरो मन पनि तिमीमै रोइरहेको हुन्छ। तिम्रो आँसु मेरो आत्मामा गहिरो असर गर्छ। तिमीलाई दुःख देख्दा म आफूलाई असहज महसुस गर्छु। तिम्रो पीडाले मेरो मनलाई सधैँ भारी बनाइदिन्छ। तिमी दुखी हुँदा मेरो मन चुपचाप रोइरहन्छ। तिम्रो दुःख मेरो लागि केवल भावना होइन, गहिरो सम्बन्ध हो। तिमीलाई पीडामा देख्दा मेरो मनले पनि शान्ति गुमाउँछ। तिम्रो आँसु मेरो भित्रको सबै खुसी चोर्छ। तिमी दुखी हुँदा मेरो मनले सधैँ तिमीलाई सम्हाल्न चाहन्छ। तिम्रो पीडा मेरो मनभित्र गहिरो रूपमा बस्छ। तिमीलाई दुःख लागेको थाहा पाउँदा मेरो हृदय पनि रुन्छ। तिम्रो उदासी मेरो मनको शान्ति भङ्ग गरिदिन्छ। तिमी दुखी हुँदा मेरो मनले कुनै पनि कुरा सहन सक्दैन। तिम्रो आँसु मेरो मनको सबैभन्दा गहिरो भाव हो। तिमी दुखी हुँदा मेरो मन रुन्छ, किनकि तिमी मेरो खुसी हौ। तिमी मौन भएर बसेको देख्दा पनि मेरो मनले तिम्रो भित्रको पीडा महसुस गरेर आफै रोइरहेको हुन्छु। तिम्रो अनुहारमा सानो उदासी देखे पनि मेरो हृदय असहज भएर भारी हुन थाल्छ। तिमी दुखी हुँदा म टाढा भए पनि मन भने तिमीमै पुगेर आँसु बगाइरहेको हुन्छु। तिम्रो आँखामा चमक हराएको क्षण मेरो भित्रको शान्ति पनि टुट्छ। तिमीलाई दुःख लागेको कल्पनाले नै मेरो आत्मा अस्थिर भएर आउँछ। तिम्रो मौनता पनि मलाई चिच्याइरहेको जस्तो लाग्छ, जसले मनलाई भित्रै हल्लाइदिन्छ। तिमी दुखी हुँदा मेरो मन तिमीभन्दा पहिले रोइहाल्छ बिना कुनै कारण।
तिम्रो पीडालाई महसुस गर्न नसक्ने भए पनि मनले तिमीलाई सम्हाल्न खोज्छ। तिम्रो उदासीले मेरो खुसीलाई पनि अधुरो बनाइदिन्छ। तिमीलाई केही भएको थाहा पाउने बित्तिकै म आफै भाँचिन थाल्छु। तिम्रो आँसुको कल्पनाले पनि मेरो भित्रको संसार उजाड बनाइदिन्छ। तिमी दुखी हुँदा मेरो मनले सधैँ तिमीलाई अँगालो हाल्न खोज्छ। तिम्रो पीडाले मेरो आत्मामा गहिरो छाप छोडिदिन्छ। तिमीलाई देख्दा सानो दुःख पनि मेरो लागि ठुलो घाउ जस्तो लाग्छ। तिम्रो उदासीले मेरो मनलाई शान्त बस्न दिँदैन। तिमी दुखी हुँदा मेरो मन पनि तिमीसँगै मौन रोइरहेको हुन्छ। तिम्रो पीडा मेरो भित्रसम्म पुगेर सबै कुरा अस्तव्यस्त बनाइदिन्छ। तिमीलाई दुःख लागेको महसुस हुँदा मेरो मनले सास फेर्न पनि गाह्रो मान्छ। तिम्रो आँसु मेरो आत्माको सबैभन्दा संवेदनशील भाग हो। तिमी दुखी हुँदा मेरो मन आफैसँग लड्न थाल्छ। तिम्रो दुःखले मेरो हृदयलाई भित्रैबाट कमजोर बनाइदिन्छ। तिमीलाई केही भएको थाहा पाउँदा मनले सबै कुरा भुल्छ। तिम्रो उदासी मेरो मनको सबैभन्दा ठुलो चिन्ता हो। तिमी दुखी हुँदा मेरो भित्रको शान्ति हराइदिन्छ। तिम्रो आँसु मेरो मनको गहिरो पीडा बनेर बस्छ। तिमीलाई दुःख लागेको देख्दा मेरो आत्मा पनि रुन्छ। तिम्रो पीडा मेरो लागि केवल भावना होइन, गहिरो सम्बन्ध हो। तिमी दुखी हुँदा मेरो मनले संसार नै भारी महसुस गर्छ। तिम्रो उदासीले मेरो सोच सबै तिमीमै अड्काइदिन्छ। तिमीलाई दुःख लागेको खबरले मेरो मनलाई चुप बस्न दिँदैन। तिम्रो पीडा मेरो भित्रसम्म गहिरो रूपमा महसुस हुन्छ। तिमी दुखी हुँदा मेरो मन आफै कमजोर भएर आउँछ। तिम्रो आँसु मेरो आत्मालाई असहाय बनाइदिन्छ। तिमीलाई दुःख भएको देख्दा मेरो मन पनि टुट्छ। तिम्रो उदासीले मेरो भित्रको उज्यालो हराइदिन्छ। तिमी दुखी हुँदा मेरो मनले सधैँ तिमीलाई सम्झिन्छ। तिम्रो पीडाले मेरो हृदयलाई गहिरो चोट दिन्छ। तिमीलाई दुःख लागेको महसुस हुँदा म आफैलाई सम्हाल्न सक्दिनँ। तिम्रो आँसु मेरो मनको सबैभन्दा संवेदनशील भाग हो। तिमी दुखी हुँदा मेरो मन पनि तिमीसँगै बगिरहेको हुन्छ। तिम्रो उदासीले मेरो आत्माको सबैभन्दा कमजोर ठाउँ हो। तिमीलाई दुःख लागेको खबरले मेरो मन भित्र रोइरहन्छ। तिम्रो पीडा मेरो भित्रको सबै खुसी चोर्छ। तिमी दुखी हुँदा मेरो मन शान्त बस्न सक्दैन। तिम्रो आँसु मेरो हृदयको गहिरो चोट हो। तिमीलाई केही भएको थाहा पाउँदा मेरो मन भट्किन्छ। तिम्रो उदासी मेरो मनको सबैभन्दा ठुलो पीडा हो। तिमी दुखी हुँदा मेरो आत्मा पनि असहज हुन्छ। तिम्रो पीडाले मेरो मनलाई सधैँ कमजोर बनाइदिन्छ। तिमी दुखी हुँदा मेरो मन रुन्छ, किनकि तिमी मेरो संसार हौ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।